नमस्ते, फ्रन्टलाइन नेपाल हेरिरहनुहुने दर्शकहरूलाई हार्दिक स्वागत छ। आज म कलाकार मनुजबाबु मिश्रको निवासमा आइपुगेको छु। बौद्ध महाङ्काल हर्मिताज स्थित उहाँको निवासमा आइपुगेको छु। हजुरले चाहिँ 2035 सालमा शिक्षा मन्त्रालयमा उपसचिवका रूपमा पनि काम गर्नुभयो, तर 3 महिना नपुग्दै राजीनामा दिनुभयो, किन?
कलाकारको हेर्नुहोस्, कलाकारलाई बौला भन्छन्, क्रेजी भन्छन् क्या।
हजुर
सायद त्यही क्रेजीपना भित्रभित्र थियो कि के हो कुन्नि। अब प्रमोसन भएको 2-3 महिनामा मैले छोडेर राजीनामा दिएर अलि पर्खिया भए उपदान पाइन्थ्यो, पेन्सन नपाए नि उपदान त पाइन्थ्यो नि।
हजुर।
तर त्यो उपदानसँग पनि नलिकन त्यहाँबाट युनिभर्सिटी गएँ। अघिल्लो दिनसम्म शिक्षा, भोलिपल्टदेखि युनिभर्सिटी त्यहाँ पढाउन लेक्चरर पद दियो उनीहरूले, ल भनेर यता छोडेर उता गएँ।
पढाउन जानुभयो।
मेरो श्रीमती जीवनमा दुईचोटि रोगी छन्, टाँको छोडेर रोगो। एउटा मैले त्यो पदबाट राजीनामा दिँदाखेरि यिनी रोइन्, अब के खाने भन्ने प्रब्लम आएन नि त। भोलिदेखि त भात खानुपर्छ होइन, कुरा गरेर जानु भएन, खानालाई त पैसा चाहियो।
हजुर।
अब त्यो सम्झेर यिनी रोइन्। अब युनिभर्सिटी गएपछि युनिभर्सिटीबाट छोडेर 45 सालमा यही बहुदलीय व्यवस्था आएपछि त्यहाँ एकाएक बिहानसम्म राजीनामा दिने मनैमा थिएन। क्याम्पस पुगेपछि सम्झेँ यो बहुदलीय व्यवस्थाको पैसा खाएर बसेँ भने मेरो बुद्धि बिग्रिन्छ भनेर त्यहाँ राजीनामा दिएँ। अनि बेलुका यिनले एक दिनपछि थाहा पाएपछि एकदम डाक्टर छोडेर रोइने आज।
ती दिनहरू अहिले कसरी सम्झिनुहुन्छ? कस्तो थियो त्यो बेलाको अवस्था?
सम्झिन्छ नि, यत्रो उमेरसम्म बाँच्नुपर्छ, उ गर्नुपर्छ। अब राजीनामा दिएर आएपछि त मुलो पैसा आउने बाटै छुटिगयो नि। अब यो भने कहिले आउँछ कहिले आउँछ है, त्यस्तो हुनाले अहिले वृद्ध 10 दिन नपुग्दा वृद्ध भत्ता छोडेर आइसक्यो।
अब अहिले त वृद्ध भत्ता दिने भन्छन्, वृद्ध भत्तालाई एप्लाई त होइन, वृद्ध भत्ता छोडे होइन, उपदान पाउँथेँ त्यो छोडेर युनिभर्सिटी पनि त्यही छोडेर आयो।
त्यो नपुगे उपादान पाउनु छोडेर आइसक्यो।
वृद्ध भत्ता त अहिले पो कोसिस गरे त।
10-12 दिन अहिले पो वृद्ध भत्ता लिएको त, नत्र आफ्नै टेम्पो या भए त आफ्नै आइहाल्थ्यो नि।
त्यो बेला शिक्षा मन्त्रालयमा जब तपाईँले काम पाउनुभयो, त्यो बेला पारिश्रमिक कति थियो, तलब कति थियो?
मेरो तलब कति थियो भने शिक्षा मन्त्रालयमा 475 त्यो अधिकृत हुँदाको, त्यहाँबाट बढेर 700 चान्चुन थियो। फेरि पोस्टिङ चाहिँ मेरो जनक शिक्षामै थियो। पदोन्नति भए पनि पोस्टिङ जनशिक्षा महिनाको झन्डै 1200 जस्तो पाउँथेँ म। दिनको 3 रुपियाँ खाजा खर्च समेत पाउँथेँ। त्यो चलन थियो नि त जनक शिक्षामा। अब त्यो छोडिदिएपछि त युनिभर्सिटी गएपछि चाहिँ लेक्चररको तलब कति थियो भने 850 यस्तै कति थियो लेक्चरर। त्यस्तै घटेर गयो, 400 तलब महिनाको घटेर गएको म उपसचिव छोडेर उता लेक्चरर।
ए, त्यो बेला काठमाडौँमा जग्गा किन्नु पर्यो भने कति रुपियाँमा आउँथ्यो? जग्गा कतिमा किन्न सकिन्थ्यो?
सकिँदैन त, बेच्दै बेच्दैन थियो अलिअलि किन्नेले।
त्यो बेला जग्गा किन्ने त हामीले बरु बेच्थ्यौँ, किन्ने त हैसियत हाम्रो थिएन अघि।
हजुर,
बाबुबाजेले जोडिया जग्गाको टुक्रा टाक्री ऊ पर पर काका भएको टुक्रा टाक्री बेच्यो।
कतिमा बेच्नुभयो या सम्झना छ?
सम्झना छ, घटराज भट्टराई हुनुहुन्थ्यो नि विद्वान साहित्यकार, उहाँसितकै सम्पर्कबाट उहाँले दुई तिनजना उहाँका साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई लिएर आएर देखाउनु 3 रोपनी जग्गा कति 11-11 हजार दियो कि।
हजुर हजुर, साहित्यकार। हजुर, 3 रोपनी जग्गा 11,000 रुपियाँमा,
3 रोपनी जग्गा त्यहाँ 33,000
33,000मा। यो कति सालको कुरा?
यो त म धेरै वर्ष भएको छैन, 20-25 वर्ष भयो, 20-25।
पर्थ्यो। त्यही 35-36 सालतिरको कुरा होला।
ए,
अहिले कहाँ पाउनु आनाको त्यति।
अहिले त आनाको त्यहाँ 25-30 लाख भन्छन् त्यो जग्गा।
सडकको छेउमा थियो।
त्यो बेला खानेकुरा, लुगा कपडा, अरू सामानहरू कतिमा पाइन्थ्यो?
सस्तो थियो नि त्यो
अब हेर्नुहोस्, 475 तलबमै मेरो अधिकांश जीवन बित्यो। उपसचिव भएको त अलिक पछि भयो नि त, 35 सालमा भयो। त्योभन्दा अगाडिसम्म त 475 पैसाले दुईवटा छोराछोरीलाई पढाउनु, तिनजना छोराछोरीलाई पढाउनु पर्यो, घरमा खानु पर्यो, ठिकै ठिकै हुन्थ्यो,
पुग्थ्यो।
पुग्थ्यो।
अनि यहाँले पहिले अघि पनि भन्नुभयो 46 सालमा जब बहुदल आयो त्यसपछि म गुफामा बसेँ, बाहिर निस्कन मन लागेन। यो बहुदलीय व्यवस्थाप्रति किन वितृष्णा जाग्यो?
होइन, तपाईँ अहिले जे गर्दै हुनुहुन्छ तपाईँ आफ्नो चिन्तन मनन आफ्नो विचारबाट गरिरहनु भएको छ कि 10-12 जनाको विचार मिलाएर गरिरहनु भएको छ? तपाईँलाई मैले प्रश्न गरेँ, आफैबाट, आफै भनेको एक्लो होइन, विश्वमा सभ्यताको जन्म भएको एक्लोबाट, एकजनाको चिन्तन मननबाट मिश्रको पिरामिड बन्यो भन्नुहोस् कि अथवा चाहिँ उहाँ टर्कीको इस्तानबुलको सान्ता सोफिया बन्या भन्नुहोस् कि रोम भन्नुहोस् कि इटली भन्नुहोस्, संसारमा राम्रो कुरा जे जति भयो जम्मै एकजनाको चिन्तन मननबाट बन्या हो।
आफैबाट? हो।
र जति यो सिङ्गो सभ्यताको निर्माता नै एकजना व्यक्ति हो। यहाँ हाम्रो जस्तो सानो देश बनाउनलाई 601 जना जस्तो चाहिँदैन थियो। त्यसले एकजनाको चिन्तन मननबाट सबै थोक हुन्छ।
त्यो पार्वती त्यो लैजानु,
अब कुनै निर्माणको कार्य गर्नलाई यो भौतिक रूपले श्रमिक कामको लागि धेरै चाहिन्छ, त्यो भिन्नै कुरा हो।
त्यो फिल्टर पानी छ है।
तर आइडिया त एउटा निकाल्ने त एकजना हो नि, होइन?
हो हो।
त्यसले एकजनालाई चाहिँ म बढ्ता महत्त्व दिएको। अद्वैतवादी र द्वैतवादी भन्ने हाम्रो पनि थियो यहाँ। म चाहिँ अद्वैतवादी, मलाई दुई भने मन पर्दैन, एक ठिक छ। म आफ्नै एक्लोको चिन्तनले किताब लेख्छु अथवा केही लेख्छु, केही पढ्छु, चित्र बनाउँछु, म आफ्नो एकजनाको चिन्तन मनन भएर त्यो 10 जना 20 जनाको आइडिया विचार गरेर म गर्न नि जान्दिनँ, गर्न नि गर्दिनँ। त्यसैले मेरो सैद्धान्तिक मतभेद नै त्यही नै भयो नि। बहुदलीय व्यवस्था फेरि मैले 15 सालमा पनि देखिसकेँ। 15 सालमा राम्रैसित देखेको म के हुँदो रहेछ बहुदलीय व्यवस्था भने।
हजुरको भेट राजासँग पनि भयो, महेन्द्रसँग वा वीरेन्द्र
महेन्द्र सर, मैले त्रिभुवनलाई पनि देखेँ, महेन्द्रलाई देखेँ, वीरेन्द्रलाई देखेँ, दिपेन्द्रलाई देखेँ।
ज्ञानेन्द्रलाई
ज्ञानेन्द्र सरकार त झन् अब अहिले पछि भएको कुरा, ज्ञानेन्द्र सरकारलाई पनि देखेँ।
प्रत्यक्ष भेटघाट पनि भयो राजा?
प्रत्यक्ष भेट र नजिकको सम्बन्ध चाहिँ पहिले महेन्द्रसँग अलिकति भएको थियो, किनभने महेन्द्रले मैले खेलेको नाटक हेरेको थिएँ, पुरस्कार नै उनले दिएको थियो मलाई।
कति सालको कुरा?
यो कुन सालको कुरा भने सिंहदरबारको नाचघर थियो त्यहाँ,
हजुर।
पुतली बगैँचा छ नि सिंहदरबारको, त्यो ठाउँमा नाचघर थियो। अरू नाचघर कतै पनि थिएन त्यति बेलासम्म। त्यो नाचघरमा बालकृष्ण लेखेका नाटक दुईवटा खेलेँ मैले। महेन्द्र सरकार चाहिँ
महेन्द्र सरकारसँग कति सालमा भेटघाट भयो?
पहिलोपटक भेट नजिकबाट भेटघाट सरकारबाट बक्सेको पुरस्कार र प्रमाणपत्र ती नाचघरमा पाएको मैले। त्यो कुन साल होला भने 18 साल होला, 18 साल हो कि जस्तो लाग्यो, 19 साल हो कि 18 साल हो, त्यसो भेट भयो।
अनि
अनि पछि ढाका सवारी भएको थियो, महेन्द्र सरकारबाट मेरो पेन्टिङ एक्जिबिसन हेरिबक्स्यो। अब ढाकामा धेरै नजिकबाटै अझ यता पनि पुरस्कार त्यति पुरस्कार दिँदाखेरि देखादेखि भएको राजा महेन्द्रले ढाका आएपछि म चिन्छु तिमीलाई हुकुम भयो। कस्तो मेमोरी पावर, मैले प्रशंसा गरेँ अति नै, त्यति मेमोरी बलियो स्मरण शक्ति। अब त्यही पुरस्कार दिने बेला राजाले देखे हो मलाई।
कति रुपियाँको थियो त्यो पुरस्कार वा प्रमाणपत्रमा?
पुरस्कार 1200को थियो त्यति बेलाको पाकिस्तानको 1200 भने त हो इन्डियाको पैसाभन्दा धेरै महँगो थियो त्यो पाकिस्तानी पैसा।
ए ए
1200 भने हाम्रो यहाँको चाहिँ कति हुन्थ्यो होला 1200को।
ए, त्यो चाहिँ पाकिस्तानमा राजालाई दिनुभएको हो।
राजाबाट सर्टिफिकेट पनि त्यो पनि।
त्यो कति सालको कुरा?
यो 1967को कुरा, 1967मा भने 24 साल पऱ्यो, 25 साल पऱ्यो क्यारे, 25 सालको कुरा।
ए। अनि नेपाल फर्किसकेपछि पनि राजासँग भेटघाट भयो?
महेन्द्र सरकारसँग भेट भएन। म फर्केर आएको एक महिना नबित्दै बालकृष्ण समूह यो लाइनसिंह बाङदेल यो को को थिए प्रज्ञा प्रतिष्ठानमा, उनीहरू कमिटी भङ्ग भएको थियो त्यति बेला। अर्को कमिटी बनेको थिएन, अर्को कमिटीमा मेरो नाम पनि परेछ। त्यो कुन साल भने 26 साल, 26 साल।
त्रिभुवनसँग पनि प्रत्यक्ष भेटघाट भयो?
त्यो होइन, भेट म सम्झिन्छु मात्रै। सरकार सभापति भएको म सानो फुच्चे दरबार हाई स्कुलमा पढ्थेँ। स्कुल जाँदै आउने क्रममा त्रिभुवन सरकारको सभापति भएको चाहिँ बिचबिचमा देखा हो।
त्यसपछि वीरेन्द्रसँग पनि भेटघाट भयो?
वीरेन्द्रसँग त 10 वर्षसम्म सँगै सरकार अध्यक्ष, हामी कार्यकारी सदस्य, मनोनित सदस्य।
कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई?
अब के गर्नु, लामो सास आउँछ। हेर्नुहोस्, किताबै लेखेको थिएँ मैले, किताब छ मसित अहिले पनि। अब त्यो किताबको महत्त्व भएन। राजा वीरेन्द्रको कलात्मक व्यक्तित्व भन्ने एउटा किताब छ मेरो। अब वीरेन्द्र सरकार अब राजाको धेरै प्रशंसा गर्यो भने यो घरै बाहिर निकाल्दैनन् भन्ने डर छ अहिले। राजाको बोल्दै हुन्न। अब यो देशले राजालाई चिनेन। सिंह भनेपछि नङ सङ दारा सबै झिकेर फालिदिए मान्छे थर्कमान हुन्छ, नजिक कोही पनि जाएन। राजालाई चाहिँ बिगारेको उनको नङ्ग्राले हो। त्यो नङ्ग्रा झिकेर राजा राखिदिए भएदेखि यो भद्रगोल हुँदै हुँदैन थियो यो देशमा, उहिले सबै कुरो मिल्थ्यो। अब यिनीहरूलाई जे जे छैन त्यही त्यही चाहियो। अर्का देशको अनुकरण गर्ने, अब इन्डियाको गणतन्त्र भयो, यहाँ गणतन्त्रै चाहियो, वा सङ्घीयता भयो, यहाँ नि सङ्घीयता नै चाहियो। अब कुनै परिवेशै नमिल्ने। उयो मैले ग्रिसबाट दुई तिनचोटि त्यो ओलिभ प्लान्टको बिरुवा ल्याएर सार्नु खोजेँ, मरे सरेन मेरो बगैँचा।
यहाँ।
अब के वातावरण मिल्नु पऱ्यो, जलवायु मिल्नु पऱ्यो नि, अनि पो सर्छ। अब प्रजातन्त्रको बिरुवा त लिएर आए, रोपेर सर्नु पऱ्यो नि यहाँको वातावरण। अब अहिले प्रजातन्त्रले यति दुःख दिइरहेछ देशलाई, त्यसको अस्तित्व हल्लिरहेछ।
अनि दिपेन्द्रसँग पनि भेटघाट भयो?
दिपेन्द्रसँग उति साह्रो भएन, दिपेन्द्र धेरै केटाकेटी भए। अब वीरेन्द्र नै मभन्दा धेरै कान्छो मान्छे हुन् हगि, दिपेन्द्र त धेरै केटाकेटी नै, उनको आर्ट चाहिँ नि जजमेन्ट चाहिँ मैले गरिदिएको थिएँ दुई चारचोटि।
वीरेन्द्रसँग कुराकानी हुँदाखेरि उहाँसँगको केही त्यस्तो सम्झना लायक घटना छ?
होइन, वीरेन्द्र सरकारको कुराकानीहरू त अब त्यस्तो मिटिङ हुन्थ्यो बराबर राजदरबारमा, वरिपरि बसेर कार्यकारी समितिको सदस्यहरूसँग मिटिङ गरिबसिन्थ्यो। अनि मिटिङ अति यथार्थवादी राजा, त्यो आदर्शका किताब जति सबै किताबमा राख्नुपर्छ, आदर्श भाषणमा काम लाग्छ, किताबभित्र राख्नुहुन्छ, तर आदर्शको कुरा चाहिँ व्यवहारमा कहिल्यै आउँदैन। व्यवहारमा आउने कुरो मात्रै हामीले ग्रहण गर्नुपर्छ भन्ने सरकारको अति यथार्थवादी राजा।
अनि महेन्द्र चाहिँ हजुरको नजरमा कस्तो राजा?
महेन्द्रको त कुरै नगरौँ, मैले बोल्नेमा देउता मानेको महेन्द्र, नबोल्नेमा देउता मानेको मेरै कला हो।
असाध्यै मन पऱ्यो।
महेन्द्र हजुरको नजरमा देउता, वीरेन्द्र चाहिँ अति यथार्थवादी।
देउता अति यथार्थवादी। उनी पनि अब उनलाई देवता र देवताभन्दा तलका भन्ने त्यो क्याटेगोरीमा नराखेर महेन्द्र चाहिँ त मैले देउतै मानेको छु। उनी नभए न यो देश रहन्थ्यो न म रहन्थेँ।
म रहे नै आत्मा नभएपछि मान्छे रहेर के काम र? महेन्द्रले के गरे यो देशको लागि भन्ने कुरो हो, मुटु नै ऊ हुन्छ, बचाइदिन्छ।
हजुरले पनि भेट्ने अवसर पाउनुभयो?
पाइँदैन यिनले।
मैले
वीरेन्द्रको बिहा भन्ने त दिएको थियो, हामी दुवैजनालाई गाडी समेत दिएको थियो, गाडीको नम्बर समेत छ अहिलेसम्म मसँग,
ए
कति नम्बरको गाडी भनेर दिएको
ए
म गइनँ क्यारे, म गइनँ।
थियो, तर यति गइनँ, मैले लगिनँ।
धेरै अगाडि मसँगको कुराकानीमा हजुरले एकपटक भन्नुभएको थियो, म राजावादी होइन तर राजतन्त्रवादी हो भनेर भन्नुभएको थियो।
हो त अहिले पनि त्यही भन्छु नि म दिपेन्द्रको प्रशंसा गरेँ भन्दैमा दिपेन्द्रवादी त भन्न नि। राजावादी भने ती हुन् जसलाई राजालाई खुसी पारेर फाइदा उठाउँछन्, ती चाहिँ राजावादी एक थरी हुन्। म राजावादी होइन, राज संस्थावादी। त्यो राज संस्थावादी भन्न चाहिँ अलि अप्ठ्यारो हुने हुनाले राजावादी राजावादी भन्छन्, हो हो भन्छु म। वास्तव अप्ठ्यारो कुरा छ नि त, राज संस्थावादी अथवा राजसत्तावादी भन्दैन नि कसैले, तर राजतन्त्रवादी। राजतन्त्र भनेको विश्वमा तपाईँ भन्नुहोस् न, 1947मा भारत स्वतन्त्र भयो, त्योभन्दा अगाडिसम्म इन्डियामा को थियो भन्नुहोस् त? जम्मै राजा होइन। हरेक जिल्लामा जुनसुकै प्रान्तमा जानुहोस् राजाले राज्य गरेर रजौटाहरूले। विश्वको इतिहास हेर्नुहोस्, सबै इतिहास नै राजाले बनाएको। विश्वकै इतिहास हेर्नुहोस्, विश्वमा सबभन्दा राम्रो काम भएको छ भने को राजाको पालिमा भन्ने हुन्छ। विश्वमा ठुल्ठुलो साहित्यकार कलाकार जो जन्मे कसको पालिमा भन्दा राजाको पालिमा। अब फ्रान्समा त्यत्रो कलाको विकास भयो, साहित्यको विकास भयो। जर्मनीमा विलियम यो
लुई चौधौँ।
होइन, विलियमलाई अहिलेसम्म पनि देउता माने जस्तो मान्छन्। हेर्नुहोस्, अब जहाँ जहाँ अहिलेसम्म राजाहरू ठाउँ ठाउँमा त छन्, तर सब पावर घटाउँदै गए, त्यो ठिकै छ, त्यो पावर दिनु नदिनु भन्ने आफ्नो आफ्नो देशको ऊ हो। तर विश्वको सभ्यता चाहिँ कसले बनाएको भन्यो भने राजाले बनाएको भन्ने नै हुन्छ। राजाको अब मिश्रको पिरामिड भन्नुहोस्, फाराओको एउटाको चिन्तन मननबाट बने हो, अथवा ग्रिक भन्नुहोस्, रोम भन्नुहोस्, अब तपाईँ बाइजेन्टाइन भन्नुहोस्, विश्वमा जुनसुकै देशको नाम लिनुहोस् त्यहाँ को थियो भन्दा राजा थियो, राजाले राजसत्ताले बनाएको हो त्यो सभ्यता। त्यो यथार्थ कुरा यो हो। अब अहिले राजा चाहिँदैन भने राजा चाहिँदैन, त्यो ठिक छ, दारा नङ्ग्रा दारा भएको राजा चाहिएन, त्यो त हामीलाई पनि चाहिएन। तर राजसत्ता भनेको त संस्था हो नि, कुनै व्यक्ति होइन।
हजुरले धेरै व्यवस्थाहरू देख्नुभयो, पञ्चायत, बहुदल, अहिले गणतन्त्र पनि, राणाकाल पनि देख्नुभयो।
राणाकालदेखि
कुन चाहिँ व्यवस्था नेपालका लागि सुहाउँदो खालको रहेछ?
हेर्नुहोस्, यहाँ त राम्रो चिज आउनै हुँदैन। राम्रो चिज आयो कि नराम्रोका अनुयायीहरूले त्यसलाई ध्वस्त पारिहाल्छन्। पञ्चायती व्यवस्था किन नराम्रो थियो? अहिले बौद्धिक व्यक्तिहरूले कुनै पक्ष पनि नलिकन निष्पक्ष भएर विचार गरेर भनुन् पञ्चायत व्यवस्था राम्रो थियो कि थिएन भनेर। त्यसका कतिवटा कुरा त अहिले पनि दोहोऱ्याइरहेछन्, यिनीहरूले पनि लिइरहेछन्। हेर्नुहोस्, न त्यो पूर्वको जस्तो हो, न उत्तरको जस्तो हो, न दक्षिणको जस्तो हो, न पश्चिमको जस्तो हो। पञ्चायत व्यवस्था एउटा राजा महेन्द्रले प्रोमुल्गेट गरेको नितान्त नौलो व्यवस्था थियो। कसैसँग नमिल्ने तर सबैसँग सौहार्दता राख्ने। पाकिस्तान र अयुब खाँको टाइममा बुनियादी गणतन्त्र भन्थे, पाकिस्तानले बुनियादी गणतन्त्र भन्थे, उसको नि एउटाको विश्वास चलेको थियो। तर उनीहरूको इतिहास र हाम्रो आकाश जमिनको फरक। हामी त अब सधैँ स्वतन्त्र, हामी सधैँको चाहिँ नि बहादुरको देश हो भने बहादुरी नै गरेर माथि रहेको देश हो यो। अब यहाँ चाहिँ राजा पृथ्वीनारायण शाहदेखि सुरु गरेर त्योभन्दा अगाडि पनि त राजा थिए नि नेपालमा।
भने नेपालका लागि पञ्चायती व्यवस्था चाहिँ सही।
पञ्चायत व्यवस्था म त भन्छु एकदमै राम्रो थियो, एकदमै राम्रो थियो। म पञ्चायती व्यवस्थामा घुलमिल भएर अब त्यो कार्यक्रममा सरकारी जागिर हुँदा नि पञ्चायतैमा त्यो कालीन समयमा पनि जागिर खाएँ कि। अब शिक्षा व्यवस्था हेर्नुहोस्, नौलो शिक्षा व्यवस्था। अब अहिले यो इन्डियामा जहाँ चाहिँ चलेको र नेपालमा चलेको व्यवस्था शिक्षा पद्धतिलाई मेकाले सिस्टम अफ एडुकेसन भन्छन्। लर्ड मेकाले, लर्ड मेकालेले 1830मा भारतमा आएर भारतीयहरूलाई कसरी शिक्षा दिने भन्दाखेरि एउटा सिस्टम बनायो उसले। त्यो सिस्टमको नाम हो मेकाले सिस्टम अफ एडुकेसन। त्यो चलिरहेको थियो। अब यहाँ पनि त्यही नै चलिरहेको थियो। राजा महेन्द्रले चाहिँ के गर्यो भने नयाँ शिक्षा योजना लागू गर्नुपर्छ, यस्तो यो चाहिँ मेकाले सिस्टम हामीलाई काम लाग्दैन भनेर भोकेसनल बेस्ड एडुकेसन सिस्टम चालु गरे 28 सालदेखि। अब पहिलापटक यो कास्की चितवन र कास्की र चितवनमा दुई ठाउँमा लागू गरे पहिलापटक नयाँ शिक्षा योजना। त यहाँका बुद्धिजीवीले नै विरोध गरे त्यसको। यहाँ राम्रो चिज आउनै हुँदैन हेर्नुहोस्। र जुन तराईमा चाहिँ तपाईँको जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता नभनिकन स्कुलभित्र पठन क्लास चालु हुँदैन थियो, त्यो सबै मेटाएर यहाँ महेन्द्र माला पढाए। जनशिक्षा छाप्या किताब पढ्नै पर्ने, चाहे ताप्लेजुङकोले होस् चाहे दार्चुलाकोले होस्, महेन्द्र माला पढ्नै पर्ने भनेपछि त त्यो अब नेपाली गीतलाई 21 सूत्रीय योजना थियो नि, गाउँ फर्क के के योजनाहरू यस्तो यस्तो राम्रो योजना थियो। अब तराईमा गयो भने लोकगीत सुन्न पाउने नेपाली, पहाडमा गयो भने सुन्न पाउने, त्यस्तो भएको थियो। नेपाली भाषाको किताब पढ्नै पर्ने महेन्द्र माला अनिवार्य गरिदिएको थियो। अनि आफ्नै देशको परिचय, आफ्नै देशको बारेमा पढ्नु पर्ने। अब के गर्ने, अब कति भनौँ, बयान बेसी पनि सकेँ मैले। अब धेरै राम्रो थियो हेर्नुहोस्, राम्रो राम्रो व्यवस्था आयो, राम्रो राम्रो चिज भयो। तर चाहिँ त्यसको महत्त्व नेपाली हामीले नै बुझेन भनौँ न, अब हामीले नै बिगारेको व्यवस्था हो त्यो।
अरू प्रधानमन्त्रीहरूसँग पनि हजुरको भेटघाट भयो?
मेरो प्रधानमन्त्रीहरूसँग भेटघाट हुन्थ्यो बराबर, तर जागिर पेरियडमा त प्रधानमन्त्रीलाई भेट्नु भने धेरै ठुलो कुरो हो।
को कोसँग हुन्थ्यो?
एउटा उपसचिव लेभलको मान्छेले प्रधानमन्त्रीसँग भेट्ने भने त्यो विशेषै कामै नपरिकन सही गराउन ल्याउने गर्ने त्यही प्रशासनिक काम परेर मात्रै भेट हुने हो। अघि तर जागिर गएर म गुफामा बसिसकेपछि चाहिँ आउँथे प्रधानमन्त्रीहरू, यहीँ आउँथे।
यहीँ आउँथ्यो भेट्न?
मरिचमानजी आउनुभयो कतिचोटि आइरहनुहुन्थ्यो, कीर्ति विष्ट नै आउनुहुन्थ्यो, आइरहन्थ्यो।
तुलसी गिरी
तुलसी भेट
बिपीसँग भेटघाट भयो?
भएन, देखेँ, देखालेख भयो, भेटघाट भएन।
ए, अनि त्यस कुन प्रधानमन्त्रीको तारिफ गर्नुहुन्छ हजुरले, अर्थात् प्रधानमन्त्री?
मैले व्यक्तिगत रूपले चिनिया भएर होइन, म मरिचमानको जति प्रशंसा गर्छु त्यति जति शब्द प्रयोग गरेँ नि तिनको प्रशंसा गर्नु कमै हुन्छ। मरिचमान त्यस्तो राष्ट्रवादी मान्छे, कीर्ति त्यस्तै, सायद उनीहरूको सामिप्यता भएर मन मिल्या होला मेरो। कीर्ति विष्टलाई अहिले पनि म आदर गर्छु। जुन बेला उत्तरी नेपालको उत्तरी सिमानामा देखि लिएर पुरै इन्डियन आर्मी थियो नि त, उत्तरी सिमाना पुरै आर्मी, इन्डियन आर्मी। उहाँ एयरपोर्टमा गयो भने एयरपोर्टमा गुइसरीबाट उक्लिएर गएपछि माथि मिलिट्रीको ऊहरू छन् नि टहराहरू, त्यो सबै इन्डियन आर्मीले बनाएको, पुरै इन्डियनाइज भइसकेको थियो 15 सालमा।
र त्यसलाई हटाउनमा मरिचमान र कीर्तिनिधि विष्टको हात छ।
मरिचमान त्यति बेला त स्कुलमै थिए क्यारे, सल्यानमा कता पढाउँदै थिए कीर्ति विष्ट। अब उनी आएपछि महेन्द्रले इनिसिएटिभ लिए, ती सबैलाई हटाए।
ए,
धेरै ठुलो। हेर्नुहोस्, मलाई यसरी बस्न कहाँ पाइन्थ्यो र, यहाँ घरको वरिपरि जहाँ इन्डियन आर्मी त्यो गोलीगट्ठा बोकेको इन्डियन आर्मी डङ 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 गर्दै दौडिन्थे मेरो घरको वरिपरि। त्यो धेरै जग्गा थियो नि त त्यति बेला यहाँ
इन्डियन आर्मी वरिपरि दौडन्थे।
इन्डियन आर्मी। ओहो, तर्सी त मेरो भाइ र म मात्रै घर, जेठो भने नि हामी नै, कान्छो भने नि हामी नै, फुच्चे दुईवटा थियौँ, त्यस्तो तर्सिन्थ्यौँ हामी।
उनीहरूका गतिविधि कस्ता हुन्थे, के के गर्थे उनीहरू?
त्यो चाहिँ त थाहा भएन है। अब मिलिट्रीहरू मेरो बासको लाग्थ्यो, उता धेरै रुखै रुख थियो यहाँ वरिपरि, त्यो अन्तरकुन्तर जता हेरे इन्डियन आर्मी छ्याप छ्याप दौडिरहेको हुन्थे, उनीहरूको प्र्याक्टिस केही होला।
त्यो बेला रेडियो टेलिभिजन थिएन, रेडियो थियो।
रेडियो थियो यहाँ मेरो घरमा बत्ती नै आएको थिएन, बिजुली नै आएको थिएन। त्यो
कति सालमा बिजुली आयो?
बिजुली आयो कुन साल होला भने म पाकिस्तान गएपछि 23-24 सालतिर आयो कि जस्तो लाग्छ मलाई।
ए, त्योभन्दा अगाडि रेडियो सुन्नुहुन्थ्यो।
त्यो कहाँ पाए पो सुन्नु नि, कहाँबाट रेडियो भने त अहिले चन्द्रयानमा चढेर चन्द्रमा गए जस्तै कुरा हो त्यो त्यति बेला। त्यति बेला कहाँबाट रेडियो पाउनु।
खबरहरूको आदान प्रदान कसरी हुन्थ्यो?
गोरखापत्र त्यो पनि किनेर पढ्ने भने नामै थिएन, दुई पाने एक पाने एक पाने थियो क्यारे गोरखापत्र।
हजुर कति जिल्ला घुम्नुभयो नेपालमा?
जिल्लाकै नाम लिने हो भने त गर्ने हुन्छ, म धेरै घुमेको छैन, म जस्तो अनाडी कोही पनि छैन नेपालमा, थोरै होला। म जिल्ला घुमेकै छैन, घुमेको छैन भनौँ। जुम्लानी पुगेँ, अब डोटी पुगेँ, नेपालगञ्ज पुगेँ, यही हो म घुमेँ। पूर्वतिर धरान धनकुटा गएको छैन म, धरानसम्म गएँ, विराटनगर, झापा, यस्तै हो।
र नेपाल बाहिर चाहिँ कति देश घुम्नुभयो?
नेपाल बाहिर त दर्जनौँ देश, अब त्यो गरेर नि
साध्य छैन।
धेरै देश घुमेँ। म जाँदै थिएँ 5-7 वर्ष अगाडिसम्म। अहिले पनि बोलाए जाने हो भने म सहिलेसित जान सक्छु, मलाई गाह्रो छैन। टिकट सिकटको कुनै प्रब्लम हुँदैन, उतैबाट पठाउँछन्। वर्षको दुईचोटि तिनचोटि चारचोटिसम्म जान्थेँ म, कहिले साउथ इस्ट एसिया, कहिले जापानतिर, कहिले युरोपतिर गइरहन्थेँ म। अब अहिले त शरीरले पनि सक्दैन हेर्नुहोस्, त्यो 12-14 घन्टा आकाशमा उड्न।
लैनसिंह वाङदेलहरूसँग पनि भेटघाट भयो हजुरको? शङ्कर लामिछाने, लैनसिंह वाङदेलहरू।
शङ्कर लामिछानेसित अलिअलि भेट भयो, तर मित्रता त्यति कायम हुन सकेको थिएन। लैनसिंह वाङदेलको गुरु र मेरो प्रिन्सिपल एउटै मान्छे परेछ। पहिले पाकिस्तान 1947मा हो नि, पाकिस्तान र इन्डिया छुट्टिए। पाकिस्तान र इन्डिया कहाँ 47 हो त नि। क्यालकटामा जैनुल अबिदिन भन्ने आर्ट्स कलेजमा पढाउने गुरु हुनुहुन्थ्यो। पछि म पाकिस्तान गएपछि बङ्गलादेशको आर्ट्स कलेजको स्थापना संस्थापक नै जैनुल अबिदिन, बाङदेललाई पढाउने बाङदेलको गुरु हुनुहुँदो रहेछ, पछि थाहा भयो।
अनि किताबहरू पनि लेख्नुभयो यहाँले। अहिले जम्मा 17वटा किताबहरू प्रकाशित छन्।
त्यही हो, 16-17वटा कतिवटा छ।
बढी के विषयमा केन्द्रित छन् किताबहरू?
एउटा त कलाको इतिहास, त्यो सबभन्दा ठुलो, त्यो 500 पेजको विश्वविद्यालय छापेको छ किताब, आइएबिएको लागि भनेर पढ्ने भनेर छापे, त्यो सबभन्दा मोटो भयो। अब सबभन्दा पछि चाहिँ नि उपन्यास हो, स्वप्न सम्मेलन। त्योभन्दा पनि पछि एउटा निस्क्यो क्या मेरो निबन्ध सङ्ग्रह 5-6वटा होला मेरो।
सादाले छाप्या र एकाडेमीले छाप्या, अनि बाहिर एउटा वासुदेव लुइटेलले छापेका छन्, एउटा लुइटेल विद्यादेव वासुदेव प्रतिष्ठान भन्ने छ नि एउटा, उनीहरूले छापेको छ दुरन्तर भन्ने निबन्ध सङ्ग्रह एउटा।
हजुर।
त्यो पनि त्यो सङ्ग्रह 6 5 6वटा कि 7वटा निबन्ध सङ्ग्रह छ।
किताबहरू कतिको बिक्री भए, रोयल्टी कतिको आउँछ?
रोयल्टी आउँछ आउँदैन के पनि थाहा छैन मलाई। हेर्नु आउँथ्यो होला, म लाख रुपियाँ दिए पनि पाउँछु भने म घरबाट जानु त्यहाँ लिन, उनीहरू घर ल्याएर पुऱ्याउन आउँदैनन्। त्यो स्वप्न सम्मेलन चाहिँ दोस्रो संस्करण छापिएको हुनाले 14-15 हजार कति घरमै पठाइदिएको थियो त्यो बेला। त्यो बेला को थियो, विश्वम्भर चञ्चल थियो क्यारे। विश्वम्भर भएको हुनाले उसले पठायो, ऊ साथ मित्र उसले पठायो। तुलसी दिवसले पनि पठाएछन् कहिले अलिकति।
हजुरका समकालीन साथीहरू को को हुनुहुन्थ्यो?
समकालीन साथ त कति जिउँदैछन् अहिले पनि। अब धनुषचन्द्र गौतम पनि बित्नुभयो, जनकलाल शर्मा पनि बित्नुभयो, अब धेरै धेरै बिते नि त। भूपी पनि बित्नुभयो।
भूपी पनि साथी हो हजुरको, भूपी शेरचन?
साथी नै हो नि, एकाडेमीमा सधैँ सँगै हुन्थ्यो।
ए।
भूपी नि साथी नै हो। डाक्टर तारानाथ शर्मा हुनुहुन्छ, टेलिफोनमा बराबर कुरा गरिन्छ। मदनमणि दीक्षित पनि अब उहाँलाई त साथी कहिले भन्नु, मेरो साथीको बाउ विनोद उहाँको छोरो, विनोदमणि दीक्षितको छोरो हुनाले बाउ हुनाले मेरो पनि बाउ नै पर्ने हो, तर दाइ दाइ भन्छु म।
यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। भगवान्ले धेरै वर्ष बाँच्ने शक्ति दिउन्, शुभकामना छ हजुरलाई।
धेरै धेरै धन्यवाद रौले भाइ। अब तपाईँ उहाँदेखि म गुफामा बसेका मान्छेलाई पनि देख्नुभयो, यहाँसम्म आउनुभयो,
मेरो बाजुरा हो।
दाजु
बाजुरादेखि यहाँ आउनुभयो भन्छु म। तपाईँ अहिले काठमाडौँमा बसेका ठाउँबाट भन्दिनँ, बाजुरादेखि यहाँसम्म आएर सम्झेर आएर यति प्रेम सौहार्द देखाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद यहाँलाई।